चमाचमै छ दुइटै मालहरू होइन।
15 त अस्ति नै मागेको त होइन।
पाडा लिनुको लागि पनि जाँदैछ साथी। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर खेरुवा 5 धरानी चोकदेखि अलिक परतिरपट्टिबाट सुँगुर हेर्नु आउनु न दाजु भन्नुभएको छ। अब हामी चाहिँ लाटागाडा फ्रेस हाउसको टिम नै खेरुवातिर सुँगुर हेर्नु जाँदै त्यहाँदेखि चाहिँ हामी फेरि हिजो किनेको पाडा भोलि मङ्गलबारको लागि निकाल्नुको लागि त्यतातिर जान्छौँ साथीहरू। अब हामी अहिले चाहिँ खेरुवातिर जाउँ है साथीहरू। अब चाहिँ म लाटागाडा फ्रेस हाउसबाट खेरुवा 5 नम्बरतिर जाँदैछु साथीहरू। हाम्रो जाने बाटो यही हो है। अलिकति ग्राफिक्स चाहिँ अलिक कडक आउनु थालेको छ अहिले, अब किनभने अब फोनै अलिकति बवाल भएर होला है। आवाजहरू पनि ठिकै आउँछ होला अहिले चाहिँ होइन। माइक पनि राम्रो माइक लिएको बाहिरैबाट पठाइदिएको हो, अहिले फोन र माइक सँगसँगै पठाइदिएको हो है। अब जाने बाटो यही हो, खेरुवा 5तिर मदन भण्डारी लोकमार्ग हुँदै हामी चाहिँ यहाँबाट सरर लाग्ने हो। आज पनि पानी पर्ला पर्ला जस्तो भएको छ है। पानी पऱ्यो भने चाहिँ फेरि बिजोगै हुन्छ, र पनि पानीलाई पनि वास्ता नगरी नगरी भए पनि म हजुरहरूलाई भ्लग चाहिँ दामी नै बनाउने प्रयास गर्छु हजुरहरूलाई है। आज बुद्ध जयन्ती पनि हो साथीहरू। अब बुद्ध जयन्तीको सबै मेरो YouTube family, TikTok family, Facebook फ्यामिलीलाई शुभकामना। जे जस्तो हामी अब धन्धकारी जस्तो भएर हिँडे पनि अबको दिनहरूमा चाहिँ त्यस्तो धन्धकारी जस्तो भएर नहिँडौँ, गौतम बुद्धको मार्गमा हिँडौँ भन्दा पनि अब आफ्नो पेसै फेरि काट मार्छ। यसमा चाहिँ सोच सरी साथीहरू। तर सकभर अब राम्रो बानी व्यवहारहरू बनाएर अबको दिनहरूमा हजुरहरू हामीहरू सबै नै राम्रो सोच विचारले बुद्धको मार्गमा हिँडौँ भन्न चाहन्छु। अब चाहिँ हाम्रो लगभग लगभग गन्तव्य आउन आँटेको छ। अब यहाँबाट हामी लेफ्ट लिनुपर्छ साथीहरू है। यो बाटो हुँदै मलाई यहाँ माथिबाट फोन आएको हो। यो पनि मदन भण्डारी लोकमार्गको लगभग लगभग 50 मिटर माथितिर मात्रै हो है। एकदम राम्रो गाउँ छ खेरुवा, चमाचम नै छ, ब्युटिफुल लभली सुपर हिटै छ हाम्रो खेरुवा। ल फाइनली अब सुँगुर किन्ने घर चाहिँ ठ्याक्क आइपुग्यो हो। पाडा त अनि देख्ने बित्तिकै फेरि मलाई हेर्नु मन लाग्छ साथीहरू है। पाडाहरू न सानो सानो रहेछ, तर उता परतिर पनि चरिरहेको छ। यो पनि सानो सानो रहेछ, ठिकै छ। पछि यसको चाहिँ पछि मुद्दा मिलाउला। अब यहाँ हाम्रो भाइ छ कि छैन? भाइ भाइ ल आउन हौ, घरमा आइसक्यो त हौ, दाजु आइसक्यो यार। भाइकोमा खजना हेर्नु आइसकेको छु म यार, मेरो भाइ। ल सानो सानो चटक्क परेको रहेछ माल चाहिँ, लेडिज रहेछ साथीहरू, लड्की भए पनि। यो चाहिँ कोरली आइटम हो, सुडी होइन होइन। अब सुडी भन्दाले फेरि यसो बच्चाहरू बिहाको चाहिँ होइन। हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट नै काट्छौँ हामी खजनाहरू चाहिँ। अब भाइ आउँदैछ यहाँ, अब भाइले अब कति दाम भन्ने हो है। आज बुद्ध जयन्तीको दिन, अब मिलाएरै दिन्छ होला भन्ने अब आश गरेको छु। ल भाइ, यो सुँगुर चाहिँ सानो सानै रहेछ कि, अब जस मासु 35 केजी 17,500को पुग्छ होइन, 15,000 चाहिँ दिन्छु नि ल भाइ।
हजुर होइन दाइ, 17 जतिमा चाहिँ लानु भनेको मैले।
आमा फेरि यही चाहिँ लाग्छ पिराले क्या भाइहरूको सुँगुर, अनि आफ्नो मान्छेको सुँगुरहरू यसो मुद्दा मिलाएर लगाइदिउँ। अब हामीले पनि त दुई चार पैसा खानुपर्छ नि त भाइ यार, 15मा ठेल्देऊ न हौ।
15 त अस्ति नै मागेको त होइन, नदिएको। अब अलि मिलाएर लानु नि त, 17 भन्दा अलिअलि हेरिदिन्छु म पनि। तपाईँले
कति चाहिँ हेरिदिन्छौ लु भन, म केही भन्दिनँ भाइ, लु यति उति भन, म केही भन्दिनँ लु भन।
ल 16मा लानु नि त, त्यति चाहिँ गर्नु।
भाइले मैले चाहिँ सोचेको थिइनँ अब 15.5 चाहिँ माग्छ होला भनेको थिएँ भाइले होइन।
अब भयो।
साथीहरू अब 16,000 भनिसकेपछि अब लाटागाडा फ्रेस हाउसको पनि अलिकति इज्जत राख्नै पर्ने भयो, आफ्नै भाइ हो, भाइ पनि जे होस् अब भाइले पनि पछि पनि मलाई नै दिन्छ सुँगुरहरू, यता वरिपरिको सुँगुर मै लान्छु। आज बुद्ध जयन्ती पनि हो साथीहरू, अघि मैले भनिसकेको छु होइन, हामी धोन्धकारी जस्तो भए तापनि अबको दिनहरूमा बुद्धको मार्गमा हिँड्नुपर्छ भन्दा पनि लाटागाडा फ्रेस हाउसको फेरि व्यवसाय नै फेरि काटमार गर्ने छ। तर आज चित्त दुखाउनु हुँदैन, ठिकै छ। भाइलाई म 16,000 दिएर फाइनली अब अहिले एकछिनमा हाम्रो 17 सिटी हेलिकप्टर लिएर जगटा र पाता कसेर चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना लिएर जान्छौँ है साथीहरू।
ल भयो दाइ,
अब चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि कमलपुरतिर पाडा लिनु पनि जानुपर्ने छ साथीहरू।
ल ठिक छ दाइ, डन।
अब चाहिँ मैले खेरुवा 5मा चमाचम ब्युटिफुल लभली सुपर हिट सुँगुर किनिसकेको छु भने अब चाहिँ क्रिसा कटेजलाई 7 केजी मासु अर्डर गर्नुभएको छ होटलको लागि, सेकुवाको लागि। अब 7 केजी मासु चमाचम तरिकाले जोकिदिएर चाहिँ म फेरि मासु डेलिभरी गर्दै पाडा लिनुको लागि पनि जाँदैछु है साथीहरू। अब होटललाई चाहिँ फेरि यस्तो खालको थ्री पिसहरू लगाइदिनु पर्छ धेरै चाहिँ होइन, किनभने अब थ्री पिसमा हड्डी हुँदैन, सेकुवाको लागि चमाचम हुन्छ। प्रायः म क्रिसा कटेजको चाहिँ लगाइ पनि बस्छु भिडियोहरू साथीहरू। अब त्यहाँको मासु चाहिँ यस्तो लभली हुन्छ, त्यहाँको सेकुवा चाहिँ हजुरहरू पनि बेला बेलामा भिजिट गरिदिनु होला क्रिसा कटेज। 7 केजी मासु ल 7 केजी भन्दा अलिक बढी भएछ यार, झन्डै 8 केजी पुग्यो त मासु त। ल 7 केजी मासु चमाचम ब्युटिफुल लभली सुपर हिट। अब यो मासु डेलिभरी गर्नुको लागि चाहिँ म बुधबारैतिर जान्छु साथीहरू है। बुधबारे डेलिभरी गर्दै चाहिँ त्यहाँबाट पाडा पनि लिएर आउनु पर्ने छ। पाडा तान्नु जाने को को जाने हो, मान्छे छैन। लाटागाडा फेस पनि स्टाफ चाहिएको एकजना छैन स्टाफ पनि साथीहरू। सल्लाह त गरौँ न, चमाचमै छ दुइटै मालहरू होइन।
4-5 किलो 5-6 किलो भने 6-7 किलो पनि यही भेट्छ छ,
थोरै थोरै छ।
त्यति चाहिँ फरक पर्छ है।
के चाहिँ गरौँ त अब
आउ जतिको फरक पार्दा हुन्छ कि जस्तो लाग्यो मलाई।
1000को मात्रै सिर्फ।
कि कसो हो तिमी भन न।
होइन मिलेर गरौँ न फेरि,
साथीहरू हेर्नु यहाँ पुरै एक
मिलेर के मिलेर गर्नु सल्लाह भएको किलोमा 2000 डाउन गर्नु मन लागेको छ कि।
अन्दाज गर्नुपर्छ गर।
होइन, मैले चाहिँ भनेको अब यसलाई 31 बोकाएर त्यसलाई 34 बोकाउँदा चाहिँ कस्तो हुन्छ
मैले त्यस्तै मनमा एक्लै मन खेलाएको के गर्ने के,
हो।
31 होइन 32 33 34।
7 किलो हुँदा नबस्छ नि, 3,000 फरक पर्छ।
अनि दुई केजी त 2 केजीको त फरक पऱ्यो नि त्यसो त।
त्यो पनि चमाचमै हुन्छ है। त्यो 34
यसलाई 31 गराम होइन, यो म सानो लगाएर काट्छु, भोलि त्यो अर्को हप्ता तपाईँहरू पर्सि लगाएर त्यो काट्नु। के अब दुइटै नलाने भए पनि म दुइटै लगाएर अब एक हप्ता मलाई खोज्नु परेन पाडा, बुढिया लोकलाई सजिलो पनि हुन्छ, गुनासो गर्नु पाइएन।
त्यसो गर सुसन,
जुन लगायो नि भयो ल, 31 34 भयो
30 34 होइन हाम्रो दुब्लो यो मोटो राख्नु पऱ्यो अलिकति महँगो पारेर गाडीको लागि
होइन, पर्दैन। एकदम सुसनले बोलेको चाहिँ मैले चाहिँ एक त्यो कहीँ पनि एक इन्च पनि उ गरिनँ होइन।
तपाईँ त्यही ठुलो राख्नु कि म यही सानो लगाएर काट्छु।
होइन तिमी नै लगे पनि हामी केही भन्नुहुन्न भन्नु खोजेको।
होइन, रोज्नु त मैले नै पाउनु पर्ने हो खास, त्यही पनि अब फुपाजुहरूको पनि चित्त नदुखाऊँ, यता साथीको पनि चित्त नदुखाऊँ साथीहरू होइन। अब यहाँ हाम्रो अब साथीहरूले 1,20,000 जनाले हेर्नुहुन्छ मेरो युट्युब च्यानल होइन। अब सर्लङ्ग बनाएर लैजाऊँ न।
लैजाउँ न होइन।
अब हाम्रो बुवा र फुपाजु पनि आउनुभएको छ पाडा लिनुको लागि। म चाहिँ फेरि फलानीतिर मासु पुऱ्याउनु पनि जानुपर्ने।
अक्खा खालको छ नि, सुँगुरले भ्याउँदैन है यसलाई चाहिँ।
यो चाहिँ एकदम कडक माल छ। मैले ससुराली खोला घरलाई दाँत तिखारेर बस्नु भनेको चाहिँ भोलि चमाचम beautiful lovely super hit organic घाँस घिचेको हेर्नु होला, यहीँ घाँस पनि ब्याक गियरमा छ, चमाचम ब्युटिफुल लभली घाँसहरू छ। दिदीले जे होस् मजाले पाल्नुहुन्छ पाडाहरूलाई चाहिँ। भाइ मलाई पैसा दिनु, म फेरि दुईटा बिरुवा ल्याउँछु भन्दै हुनुहुन्छ। यहाँ दिदीले बिचरा यत्रो यत्रो चिचिलाहरू लिएर आउनुभएको छ फेरि। अब यो पनि 15-16 हजार रुपियाँ गोटा भन्नु होला पक्का पनि भन्नु चाहिँ होइन। किन्दा चाहिँ 14,000 रुपियाँ अथवा 13,000 गोटाले गाडी भाडा लेखाइसेखाइ गरेर चाहिँ पुग्यो होला 25-26 हजार। अब किसानलाई पनि गाह्रो चाहिँ गाह्रै छ। लु अब भनेपछि अब त्यो डोरी फुसाउनु नि त बुवा, बाँध्नु त्यसलाई। अब मुद्दा मिलाएर सरासर लिएर पो गइ पो हाल्नुपर्छ त। यहाँ म भ्याउँदिनँ पनि ढिलो हुन्छ, अहिले फेरि अब सुँगुर पनि झिक्नुपर्ने। ल साथीहरू, अब चाहिँ म चमाचम तरिकाले मासु पुऱ्याउँदै भालुगौडे पनि जानुपर्ने छ, त्यहाँ पनि दिदीले बोलाउनु भएको छ होइन। भालुगौडेतिर पनि पुग्छु साथीहरू। अब त्यहाँ पनि पाडी हेर्नु बोलाउनु भएको छ दिदीले। एउटा चाहिँ लानु पनि त साह्रो गाह्रै परेको छ भने चाहिँ भन्नुभएको छ। अब पाडी हेर्नु जाँदैछु कि अब साथ तपाईँहरू पनि जाने त भालुगौडे जाने होइन? अब फुपाजुहरूलाई एउटा अप्सन पनि दिनु पर्यो, फुपाजुहरूलाई अप्सन पनि दिनु पर्यो। अब गुनासो भयो भने यसो गर्नु नि त, नत्र भालुगौडेमा फोन गरेको छ कि अब यो सानो जस्तो लाग्यो, मन खल्लो भयो भने जाउँ न त भनेर क्या, कि जाने?
होइन, त्यो तिमीलाई नै सुहाउने खालको छ, तिमीलाई नै सुहाउने खालको छ।
त्यहाँ बिजी छु क्या म बिजी छु, अर्को हप्तालाई तिमी आऊ।
म हिँड्नु आँटेको होइन, भालुगौडे दिदीको चाहिँ अलिक महँगो महँगै होला, त्यही भएर यहाँ फुपाजुले सुहाउने खालको छ भन्नुभयो होइन।
22,000मा दियो भने किन्दा हुन्छ है।
22,000मा त अब दुईचोटि गर्नुपर्छ होला पैसा होइन। ल साथीहरू, अब भाइ अब हामी चाहिँ कहाँ जान्छौँ त भन्दा बुधबारतिर जान्छौँ है साथीहरू। ल अब चाहिँ म यतैबाट जाँदैछु कीर्तिमान हुँदै बुधबारे कृषा कटेजलाई मासु पुऱ्याउँदै चाहिँ, अनि त्यहाँदेखि चाहिँ भालुगौडेतिर जान्छु। यो चाहिँ कमलपुर हो है, एकदम दामी ठाउँ छ यो पनि कमलपुर, वडा नम्बर 3 पर्छ साथीहरू यो। अब पानी पो पर्ला पर्ला जस्तो भयो, हिजो पनि पानीले नै अब खेदायो है, आज पनि पानीले नै खेदाउला जस्तो छ। म त पश्चिमतिर त जानै भएन क्या हौ साथीहरू, पानीले नै कुट्छ जस्तो लाग्यो यार। अस्ति पनि हिजो पनि पश्चिमतिर जाँदाखेरि पानी परेको, पर्ला पर्ला जस्तो भएको थियो, फर्किँदाखेरि पानीले कुट्यो। अहिले पनि अब पश्चिमै जाँदैछु होइन, पानी पर्ला जस्तो भइसक्यो त। पुरै बादलहरू पुरै कालो भएर आउँदैछ त दक्षिणबाट यार साथीहरू, गाह्रो बनाउँछ कि क्या हो आज पानीले। टाउको पनि दुखेको छ है, र पनि म जाने हो। ल अब चाहिँ हामी यहाँबाट अब हामी लेफ्ट लिनुपर्छ, राइट लिनुपर्छ साथीहरू है। यहाँबाट चाहिँ यता अब कालीपोखरीतिर जाने बाटो हो भने यता भनेको चाहिँ कीर्तिमानतिर जाने बाटो हो। अब हामी कीर्तिमानतिर लाग्दैछौँ। अब यो लन्डन ब्रिजबाट जानुपर्छ साथीहरू है, यो खोला कटेर जानुपर्छ। अब हामी तलबाट जाँदा पनि हुन्छ, तर अब खोलाबाट नजाने, यतैबाट जाने, किनभने खोलाबाट अब बाढी साडी आएको होला यतिखेर होइन, त्यो भएर त्यो बाटो जानु हुँदैन। किन बिना काममा नदुखेको टाउको दुख्छ मात्रै साथीहरू। अब यतैबाट जानु चाहिँ, तर अब यहाँ पो फेरि लडिन्छ कि जस्तो भयो। ट्राई चाहिँ गर्नु पर्यो, एउटै हातले कुदाउनु। अरे गयो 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 गयो, आम्मा, ल एउटा हातले कुदाउँदैछ साथीहरू। यो चाहिँ हाम्रो कमलपुर र कीर्तिमान जोड्ने झोलिङ्गे पुल है। डर डर लाग्यो यार साथीहरू, अहिले लडियो भने त फेरि मोबाइल सोबाइल झर्छ, चोटपटक लाग्छ होला यार। आम्मामा हेर्नु न ल, खोलामा पनि पानी आउन थालिसकेको छ साथीहरू। ए यतापट्टि क्रसर छ है, ए क्रसर हो यो चाहिँ। अनि यतापट्टि पनि छ क्रसर, ए यतापट्टि पनि छ क्रसरै हो यो पनि। ए बलुवाको ढिस्कनाहरू क्रसर पनि यहाँ त हाम्रोतिर त दुई तिनवटा पो छ, दुईवटा कि तिनवटा चारवटा कतिवटा छ क्रसर पनि।
यो चिसाङ खोलामा। ल एकदम दामी सिन देखिँदो रहेछ यार, पानी चाहिँ पर्ला जस्तो छ। ल साथीहरू, ल चमाचम ब्युटिफुल लभली सुपर हिट खजना लिएर चाहिँ अब कृषा कटेजतिर आइसक्यौँ भने साथीहरू, अब चाहिँ हामी सिधै कहाँ जान्छौँ त भन्दाखेरि भालुगौडेतिर जान्छौँ है साथीहरू। अब भालुगौडे जाँदा चाहिँ पानीले पनि अलिक कुट्छ कि जस्तो पनि लागिरहेको छ है। भर्सक पानी नपरे एकदम राम्रो हुन्थ्यो। ल साथीहरू, अब चाहिँ हामी भालुगौडेतिर जानुपर्छ है। अब चाहिँ हामी मासु सासु कृषा कटेजलाई दिइसकेर लेटाङ नगरपालिकाबाट केराबारी गाउँपालिकातिर प्रवेश गर्दैछौँ। यो खोला चाहिँ बिराजे खोला होला है, बिराजे भन्छ। अब यहाँबाट पनि हामी पश्चिमै जानुपर्ने हुन्छ साथीहरू। भालुगौडे आमामा आकाश हेर्नु न कस्तो छ, बाफ कस्तो देखिएको छ यार। यहाँबाट पनि हामी पश्चिमै पश्चिम पश्चिमै पश्चिम गएर पर चोकबाट चाहिँ दक्षिणतिर जानुपर्छ साथीहरू है। के गर्नु, व्यापार गर्नु गाह्रो छ। अब कहाँ कहाँ पुग्नुपर्छ खजना खोज्नुको लागि है। अब मिल्छ मिल्दैन फेरि खजना, त्यहाँ पनि तनाव हुन्छ। अनि फेरि मिल्यो भने पनि अब यत्रो टाढोबाट कसरी ल्याउने भन्ने त्यहाँ तनाव हुन्छ फेरि है। मान्छे भेटाइँदैन, काम गर्ने त्यस्तै फेरि एकदम गाह्रो। व्यापार टिकाउनु चाहिँ, व्यापार व्यवसाय टिकाउनु चाहिँ एकदमै गाह्रो हुन्छ है साथीहरू, गाह्रो चाहिँ। अब यहाँबाट चाहिँ हामी बोर्ड हेरेर ठ्याक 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 जानुपर्छ साथीहरू है। ल यहाँनिर लेखिदिएको रहेछ लेटाङ बुधबारे 2 किलोमिटर, श्रेष्ठ चोक 1.2। भालुगौडे भनेको चाहिँ कता रहेछ भने यतापट्टि होला भालुगौडे भनेको चाहिँ यो बाटो जानुपर्ने होला हामी साथीहरू। भालुगौडे जानुको लागि चाहिँ अब हामी भालुगौडे चाहिँ यो म्याप हेरिसकेपछि अब हामी यतातिर जाउँ है साथीहरू, यतैपट्टि हो भालुगौडे। हो यसरी ठ्याक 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 म्यापहरू भयो भने चाहिँ सजिलो पनि हुन्छ है। लगभग अब मेरो गन्तव्य आउला होला जस्तो भयो है। दिदीको घर आएपछि अब दिदी घरमा छ कि छैन त, टाढा छ आउनु मिलाएर दिन्छु चाहिँ भन्नुभएर फोन गर्नुभएको थियो है। अब दिदीलाई मैले फोन पनि गरिनँ, सरासर आएँ। घरमै हुन्छ होला दिदी सायद विचारमा। अब हेरौँ दिदी घरमा हुनुहुन्छ हुनुहुन्न। यहाँ चाहिँ खेती किसान गर्नु पनि पानीकै समस्या हुन्छ हौ। पानी चाहिँ उयो आकाशबाट चुको पानीले मात्रै हो, नत्र एकदम गाह्रो। कतिले बाँझै छोडिदिएको हुन्छ पानीकै पिरले। तर यसपालि त मकै लगाएको भए खत्रै फल्थ्यो, कतिले लगाएको छैन नि, बाँझै छ खेतहरू। पोहोर साल अब खडेरी लागेर मकै नै फलेर त्यही डरले पनि कसैले लगाएन। हाम्रो दिदीको घर आइपुग्यो है। ल अब गाडी यतापट्टि साइड लाउनु पर्यो। पाडा भएको घर यही हो। दिदी हुनुहुन्छ हुनुहुन्न? मम्मी हुनुहुन्छ नानी? पर ल पर हुनुहुन्छ अरे। अब साथीहरू हामी त्यतैतिर जाउँ। दिदी पर पाडा भैँसीहरू चराउँदै हुनुहुन्छ होला। यत्रो यत्रो फर्महरू थियो दिदीहरूको पनि, के गर्नु फर्मले पनि डुबायो। अब कृषकहरू जतैबाट पनि मर्नुपर्ने होइन, हामी त व्यापारी मान्छे, लाने बेच्ने मात्रै हो। यति ठुल्ठुलो फर्म खोल्नु भएको थियो, अब चल्ला लायो, चल्ला किन्दा महँगो, दाना पानी महँगो, दाना पानी पनि दबाई त्यस्तै महँगो, बेच्ने बेलामा भाउ छैन भनिदिन्छ, अनि अन्तिममा मर्ने किसानै हो। अब यसो दाना पानीको दाम बढ्दै जाँदाखेरि अब कुखुराको मासुको दाम पनि बढाउनु पर्ने हो, तर अब सरकारले यस्तो कुरामा ध्यान दिँदैन। अब सुँगुर पाल्ने सुँगुर व्यवसायीको पनि त्यही नै हो समस्या।
दानाको दाम कहाँ आकाश छुएको छ, मासुको दाम जतिको त्यति नै। अब अलिकति बढायो भने विरोध गर्छ, मर्ने किसानै हो है साथीहरू। अब जाँडोसी पार्ने धरीले त सक्दैन, अब सुँगुर पाल्नु छोड्नुपर्छ भन्छ है जाँडक्सी पार्ने मान्छेहरूले पनि। अब खुदीको दाम, चोक्कडको दाम अकासिएर कहाँ पुगेको छ, ब्रान्ड भुसको दाम अकासिएर कहाँ पुगेको छ साथीहरू। अब मासुको दाम बढ्दैन, रक्सीहरू लिएर गयो भने पुलिसले पक्रिदिन्छ, त्यतै समस्या। अलिकति सरकारले पनि हेर्नुपर्ने हो यस्तो कुरामा, ध्यान आकर्षण चाहिँ गर्नुपर्ने हो। समस्या छ हौ नेपालमा, केही छैन, विदेशै जानुपर्ने रहेछ साथीहरू। पैसा कमाउनु चाहिँ विदेश। कुन चाहिँ दिदी यो? चमाचम ब्युटिफुल लभली सुपर हिट। अरे यो त अनि कसरी कुद्छ त हौ, परको जत्रै नै भएछ यो त भूतले। तर दुईटा छ, दिदीले एउटा चाहिँ बेच्छु भन्दै हुनुहुन्छ। अब यो चाहिँ ठुलो होला, यो चाहिँ माउ पाल्ने भन्दै हुनुहुन्थ्यो। ए मलाई देख्ने बित्तिकै भाग्छ त हौ, पुरै राक्षसै आयो भन्छ कि हौ साथीहरू यार। साथीहरू अब स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट पाडा हजुरहरूकै अगाडि छ। तर अब दाजु अहिले हुनुहुन्न होइन, भाले चाहिँ हुनुहुन्न, पोथी मात्रै हुनुहुँदो रहेछ। पोथी र भाले नभइकन, सँगै नभइकन मुद्दा मिल्दैन। प्रत्येक भिडियोमा तपाईँहरूलाई मैले भनिरहेको छु, देखाइ नै रहेको छु साथीहरू। अब दाईलाई चाहिँ फोन गरेर सोध्छु, अनि त्यहाँदेखि भयो भने भोलि आउनु न भनेर दिदीले भन्नुभएको छ। ल साथीहरू, आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.